तपाईँहरू सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। यो बिहानी हामी परमेश्वरको उपस्थितिमा छौँ अनि हामी तपाईँलाई स्वागत गर्छौँ। सायद मसँग एउटा टेन्टेटिभ हाउस फेलोसिपको लिस्ट छ अनि मैले पोस्ट चाहिँ गरेको छु। तपाईँले चेक गर्न सक्नुहुन्छ बेलुकी, या कसैको नाउँ छुट्यो, तपाईँ हामीसँग सङ्गति गरिराख्नु भएको छ अनि तपाईँलाई पनि घरेलु सेवकाई जरुरत पर्छ भने तपाईँले हाम्रो एडमिनिस्ट्रेटरलाई जानकारी दिन सक्नुहुन्छ। प्रत्येक आइतबार बिहान 10 बजीदेखिको हाम्रो आराधनाको सेवकाई हो। हामी समयमा परमेश्वरको आराधना गर्न हामी भेला हुनेछौँ। र मसँग तपाईँले परमेश्वरको वचनलाई कलस्सीको किताब 3 अध्यायको 14 पदलाई खोलिदिनुहोस्। कलस्सीको किताब 3 अध्यायको 14 पद। Book of Colossians, chapter 3, verse 14. यी सबैभन्दा बढी बरु प्रेम धारण गर, जसले सबै थोकलाई सम्पूर्ण एकतामा एकसाथ बाँध्दछ। आउनुहोस्, हाम्रो आँखालाई यति बेला बन्द गरौँ। सर्वशक्तिको आत्मा, ज्ञान र बुद्धिका शब्दहरू अनि प्रकाश, परमेश्वरको वचनको प्रकाश यति बेला खोलिएको होस्। पवित्र आत्मा, हामी तपाईँलाई स्वागत गर्छौँ। यो समय हामी मुख खोलिकन पवित्र आत्मालाई हामी स्वागत गरौँ। पवित्र आत्मा, हामी तपाईँलाई स्वागत गर्छौँ। पवित्र आत्मा, हामी तपाईँलाई स्वागत गर्छौँ। तपाईँको उपस्थिति जहाँ छ, त्यहाँ स्वतन्त्र छ। तपाईँको वचनमा प्रभु त अझै हामी स्पष्ट हुँदै जान सक्छौँ। यो समय तपाईँको हो भनिकन हामी भन्दैछौँ। सुन्ने कानहरू उघ्रिएको होस्। सेवा पुर्याउने आत्मा, यति बेला हामी तपाईँलाई, प्रभु, तपाईँले काम गर्नुहोस् भनिकन हामी यति बेला बोल्छौँ। धन्यवाद, धन्यवाद। येशूको नाममा। आमेन। परमेश्वरले मण्डलीलाई अधिकारको ठाउँभित्र लाँदै हुनुहुन्छ। अनि अधिकार घनिष्ठताबाट, परमेश्वरसँगको गहिरो सम्बन्धबाट विकास हुन्छ, सुरु हुन्छ। लास्ट सन्डे हामीले सुनिराखेका थियौँ, अधिकार कति बेला एउटा व्यक्तिलाई दिइन्छ भन्दाखेरि नि, जब त्यो व्यक्ति सम्बन्धभित्र जोडिन सुरु गर्छ। परमेश्वरको अधिकारलाई, परमेश्वरको वचनलाई दाबी गर्ने व्यक्तिहरू होइनौँ हामी। धेरैचोटि हामी परमेश्वरको वचनलाई दाबी मात्र गरिराखेका हुन्छौँ, तर नि शक्ति देखा पर्दैन। एउटा भूतात्मा पनि हामी निकाल्न सक्दैनौँ। वचनको शक्ति छ भने हामी बोल्छौँ, तर नि परिस्थिति, बन्धन, दुष्टको शक्ति र सामर्थ्य भित्र तपाईँ नि म पोजेस गर्नै सक्दैनौँ, अधिकार गर्नै सक्दैनौँ। किन भन्दै गर्दाखेरि नि त्यहाँ सम्बन्धको कुरा आउँछ। अधिकार चाहिँ सम्बन्धबाट सुरु हुन्छ। जुन व्यक्ति परमेश्वरको सम्बन्धभित्र गहिरिन थाल्छ, तपाईँले मैले नि थुप्रो एक्ट गर्नै पर्दैन, थुप्रो कुराहरू यसरी पो हुन्छ कि, यसरी पो टाउकोमा हात राख्दा हुन्छ कि, तुरै पो फुकेर हुन्छ कि, तपाईँले मैले नि आउटर बाहिरी प्रथाको आडम्बरेपनलाई प्रस्तुत गर्नै पर्दैन। यद्यपि नि म तुरै फुक्दै गर्दा नि परमेश्वरले छुटकारा दिनुहुन्छ। त्यो व्यक्ति नि जब परमेश्वरको घनिष्ठतामा बसेको हुन्छ नि, सिम्पल तुरै चाहिँ परमेश्वरको आवाज हो, उसले जस्ट ब्लो मात्रै गर्छ नि, त्यहाँनिर छुटकारा आउँछ। उसले घोषणा नगरे तापनि नि त्यहाँ परमेश्वरको शक्ति बग्न थाल्छ। किन भन्दाखेरि नि त्यो व्यक्ति नि परमेश्वरको सम्बन्धभित्र गइरहेको छ। सम्बन्धले अधिकारलाई ल्याउँछ, प्रथाले अधिकारलाई ल्याउँदैन। अनि इन्टिमेसीको कुरालाई हामीले सुनिराखेका थियौँ। त आज पनि हामीले कलस्सीको 3:14 पदमा हामीले हेरिराखेका छौँ। यी सबै भन्दा बढी प्रेम धारण गर, जसले सबै थोकलाई सम्पूर्ण एकतामा एकसाथ बाँध्दछ। एउटा सिद्धताको बन्धन, एउटा घनिष्ठता। घनिष्ठता के हो नि? इन्टिमेसी के हो? इन्टिमेसी त नि परमेश्वरसँगको सिद्धताको एउटा बन्धन हो। विदाउट प्रेम बिना नि परमेश्वरलाई नि हामी आराधना गर्न सक्दैनौँ। प्रेम बिना हामी आराधना गर्नै नै सक्दैनौँ। आराधनाले जहिले पनि परमेश्वरको उपस्थितिलाई खिचेर ल्याउँछ। अनि त्यहाँभित्र एउटा प्रेम एकदमै आवश्यक छ। अनि त्यो गहिरो प्रेम भित्र नि तपाईँले मलाई के कुरोले कायल गर्छ अनि त्यो गहिरो प्रेमभित्र परमेश्वरसँगको सिद्ध प्रेम र डिप, एउटा डिप गहिरो प्रेमभित्र केले लान्छ भन्दा नि पवित्र आत्माले। यसरी नै परमेश्वरले नि अब मण्डलीलाई नै एउटा सिद्धताको बन्धनभित्र, एउटा इन्टिमेसीभित्र, बन्धनभित्र परमेश्वरले लाँदै हुनुहुन्छ। किन परमेश्वरले हामीलाई त्यो चाहना गर्नुहुन्छ भन्दाखेरि नि परमेश्वरले तपाईँ मलाई अधिकारको क्षेत्रभित्र, अधिकारको इलाकाभित्र, अधिकारभित्र हुर्केको चाहना गर्नुहुन्छ। हामी निचेको अवस्था, तपाईँ नि म नि, परमेश्वरले तपाईँ नि मलाई नि बाँच्नु खोज्ने अवस्थादेखि नि परमेश्वरको प्रभुत्वभित्र लान चाहनुहुन्छ। जहाँ पनि बाँच्नु खोज्ने अवस्था, कस्तो बाँच्नु खोज्ने अवस्था छ, कस्तो भन्दाखेरि नि ग्यासको हाहाकार सुन्दाखेरि नि तपाईँ कति प्यानिक हुनुभयो, कति अत्तालिनु भयो। स्टिवर्ड एउटा ठाउँभित्र छ, भण्डारे पनि एउटा भित्र छ, ऋतुभित्र बुद्धिमान हुनुपर्ने एउटा ठाउँभित्र छ। तर कति तपाईँको जीवन, तपाईँले एउटा मेसेज सुन्दै गर्दा अनि दार्जिलिङमा पनि कतिवटा होटेल्सहरू बन्द हुँदैछ भनेको सुन्दै गर्दा नि तपाईँको भित्र प्राणले के कुरालाई रियाक्ट गर्दैछ?
आज मलाई उत्तर दिनु परेन, तर के कुरालाई रियाक्ट गर्यो? तपाईँको प्राणले, तपाईँको विचारले के कुरालाई रियाक्ट गर्यो? के कुरालाई बाहिर उजागर गर्यो? मलाई उत्तर नदिनुहोस्। त्यसले नि तपाईँको जीवनको बाँच्नुपर्ने खाँचोमा हुनुहुन्छ कि परमेश्वरको प्रभुत्वमा? वाह, जेसुकै होस्, परमेश्वरले मलाई जुटाउनुहुन्छ, म भोको हुँदिनँ, मेरो चुल्हा जलिबस्छ, मेरो ढिकुटीहरू भरिबस्छ। त्यो चाहिँ प्रभुत्व हो, त्यो चाहिँ अधिकारको इलाका हो। तर आज नि तपाईँ नि म नि बाँच्नुपर्ने स्थिति त अझै पनि छ भने नि, म आज मण्डली भन्न चाहन्छु, परमेश्वरले तपाईँ नि मलाई त्यो ठाउँमा होइन, परमेश्वरले तपाईँ नि मलाई प्रभुत्वको ठाउँमा बाँच्नुपर्ने स्थिति दिने प्रभुत्वको ठाउँभित्र लाँदै हुनुहुन्छ। अनि त्यो चाहिँ कति बेला सुरु हुन्छ भन्दाखेरि नि, त्यो चाहिँ परमेश्वरसँगको घनिष्ठताले, तपाईँ कति घनिष्ठ हुनुहुन्छ भन्ने कुरालाई नि तपाईँ नि मलाई नि अब त्यो प्रभुत्व र सामर्थ्यले अब प्रकट गर्छ। परमेश्वरले हामीलाई त्यो ठाउँभित्र लाँदै हुनुहुन्छ। छेउको साथीलाई तपाईँले भनिदिनुहोस् न, तपाईँ बाँच्नुपर्ने अवस्थामा हुनुहुन्छ कि परमेश्वरको प्रभुत्वको अधिकारमा हुनुहुन्छ? चुनाव तपाईँको हो भनिदिनुहोस् आज। हालेलुया। कसले के भन्दैछ नि कसको पछि लाग्ने होइन, तर आज म तपाईँलाई भन्दैछु, येशूको पछि लाग्ने व्यक्तिहरू तपाईँ नि म बन्नुपर्छ। येशूको घनिष्ठतामा, परमेश्वरसँगको घनिष्ठतामा रहने व्यक्ति हुनुपर्छ। तपाईँले मेरो first love must be Yahweh. तपाईँले मेरो पहिलो प्रेम परमेश्वर हुन आवश्यक छ। जुन व्यक्तिले, जुन परिवारले अनि जुन व्यक्तिले परमेश्वरलाई पहिलो प्रेम बनाउन सिकेका छन् नि, त्यो परिवार कहिले पनि नाश हुँदैन, त्यो व्यक्ति कहिले पनि नाश हुँदैन। डरलाग्दो परिस्थिति र भुवरीको बीचमा परमेश्वरले तपाईँलाई ज्योतिको रूपमा प्रकट गर्नुहुन्छ। परमेश्वरले त्यो ठाउँभित्र लाँदै हुनुहुन्छ हामीलाई। परमेश्वरले नि त्यो इलाकाभित्र लाँदै हुनुहुन्छ। अनि सिद्धताको बन्धन, एउटा घनिष्ठता के हो, हामीले हेरिराखेको छौँ। म अलिकति कन्टिन्यू गर्न चाहन्छु यो कुरालाई। डिक्सनरीले के भन्छ भन्दाखेरि नि, एउटा बन्धनलाई के अथवा इन्टिमेसीलाई, घनिष्ठतालाई कसरी डिफाइन गरेको छ भने नि, कुनै पनि कुरो अर्को कुरोसँग बाँधिनु, टाई। तपाईँलाई थाहा छ सोल टाई भन्ने फेमस छ, कतिलाई थाहै छैन सोल टाई के हो। हामी सोल्टी सोल्टी भन्दै गरेको हुन्छौँ, पुलपिटलाई पनि कुलपिट भन्दै गरेको हुन्छ अझसम्म पनि। किन कुल मान्दा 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 उत्रेर काम्दा काम्दा पुलपिटलाई पनि कुलपिट भन्दै गरेको हुन्छ। सुधार्नुहोस् है आज शब्दहरू, किनभने हामी डिप रिसर्च, हामी डिप खोज्दैनौँ कि जे सुने त्यही बुझ्दै गरेको हुन्छ। अन्त राम्रोसँगले सुन्दैनौँ, त्यहाँदेखि दुःख पाउँछौँ। राम्रोसँगले सुनेन भने प्रतिस्पर्धा आउँछ है, झगडा आउँछ। यसैले नि हरेक कुरा राम्रो सुन्नुपर्छ, वचन पनि राम्रो सुन्नुपर्छ। वचन उल्टा सुन्यो भने नि बिग्रिन्छ। एक दिन लेप्चाहरूले नि स्वर्ग जाने सिँढी बनाएछ हाँडीको, अनि निकै चुचुरामा पुगेपछि हामीलाई यो कथा थाहा छ नि होइन, निकै आकाशको नजिक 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 थुप्रो हाँडीहरूको थाकमा त्यो सिँढी बनाउँदै जाँदा नजिक नजिक आएको जस्तो लाग्दै गर्दा नि, ओ भेट्छौँ जस्तो लागेर माथिको मान्छेले यसो गरेछ नि, भेट्दै भेट्दैन।
अनि तल्लो व्यक्तिलाई भनेछ अरे, "अंकुशे ल्याऊ" भनेछ अरे। अनि त्यो अंकुशे ल्याऊ भनेको चाहिँ नि उनीहरूको भाषामा चाहिँ कोकबिङ याङताल भनेछ अरे। तर के भनेछ अर्कोले, के सुनेछ? च्याक्ता भनेको सुनेछ अरे। तल पुगिन्जेलसम्म त च्याक्ता भनेको चाहिँ ढालिदे भनेको अरे। अनि गलत सुन्दाखेरि चाहिँ नि स्वर्गीयलाई भेट्नै आँटेको पनि ठाउँ नि उनीहरूले गुमाइ पठाएछ अरे। धेरैचोटि गलत सुन्दाखेरि नि लक्ष्यमा पुग्दै गरेको कुराहरू नि तपाईँले मैले लस्ट गर्छ। तपाईँले लस्ट त गर्नुहुन्छ, सबैलाई नै, कम्युनिटीलाई नै, सबैलाई मुछेर लडाउँछौँ। यसैले गर्दा सही सुन्नुपर्छ है। सिद्धताको बन्धन, सोल टाई। हामी नकारात्मक सोल टाईको यति साह्रो कुरा गर्छौँ, होइन? सोल टाई भयो अरे, उता सोल टाई भयो अरे, त्यहाँ सोल टाई भयो अरे। तर परमेश्वरले नि उहाँसँगको हाम्रो प्राणलाई नि एउटै बाँध्न चाहनुहुन्छ। त्यो चाहिँ बन्धन हो, त्यो चाहिँ सिद्ध, त्यो बन्धन चाहिँ सिद्ध छ। अनैतिक र इलिगल सम्बन्धले चाहिँ तपाईँ नि मेरो प्राणलाई बाँधिदिन्छ। गलत कुरोले पनि तपाईँ नि मेरो प्राणलाई बाँधिदिन्छ। अनि त्यो कुराबाट फुत्किन गाह्रो पर्छ धेरैचोटि। धेरै कतिवटा कतिवटा नि तपाईँ नि मेरो गलत चाहनाहरू हुन्छ। तपाईँ नि मेरो गलत चाहनालाई नि तपाईँले राख्दा, तपाईँ नि मैले राख्दा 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 नि हामी यस्तो गलत चाहनामा बाँधी पठाउँछौँ। तपाईँ नि म गलत चाहनाबाट नि थाहा हुँदा हुँदा, यो गलत चाहनाले नि तपाईँ नि मलाई भड्खालोमा लाँदैछ भन्ने कुरो थाहा हुँदा हुँदा पनि तपाईँ नि म धेरैचोटि फुत्कन सक्दैनौँ, किनकि त्यसको प्राणमा हामी बाँधिसकेका हुन्छौँ। नकारात्मक बोली, नकारात्मक चर्चा गर्ने चर्चासँग चाहिँ तपाईँ नि म यति साह्रो गर्दै नगरिकन नहुने भइसकेका हुन्छौँ। त्यो पनि सोल टाई हो। कसैको कुरा लोभ गर्नु, लोभ गर्दा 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 पनि हामी गलत तरिकाले बाँधिराखेका हुन्छ। बाइबलले भन्दछ, तिमीले अर्काको स्वास्नीको अनि अर्काको कुराको लोभ नगर्नु भनेर भनेका छ। अनि त्यो कुरोमा बाँधिन्छ, त्यो पनि एउटा नकारात्मक सोल टाई हो। गलत शारीरिक सम्बन्धले पनि मानिसहरू सोल टाई पर्छन्, प्राणमा बन्धनमा पर्छन्। तर परमेश्वरले तपाईँ मेरो जीवनभित्रमा सिद्धताको बन्धनलाई नि फेरि पनि रेस्टोर गर्दै हुनुहुन्छ। उहाँसँगको हाम्रो बन्धन, उहाँको बाँधिनु पर्ने कुरा चाहिँ सिद्ध छ। जति उहाँसँग हामी बन्ड, उहाँको सिद्धताभित्र जति हामी बाँधिन थाल्छौँ, उहाँको राइचियसनेस हामीभित्र बग्न थाल्छ, हामीभित्र आउन थाल्छ। जब एउटा औरतको शरीर, एउटा स्त्रीको जीवनमा जब गर्भमा एउटा बच्चा आउँछ अरे, भ्रूण आउँछ, अनि त्यो भ्रूणलाई चाहिँ नि उसको त्यो भ्रूणभित्र नि एउटा यस्तो अम्बिलिकल कर्ड हुँदो रहेछ। त्यो अम्बिलिकल कर्डले चाहिँ के गर्छ अरे भन्दाखेरि नि 9 महिनासम्म त्यो भ्रूणलाई आमाले खाँदै गरेको हरेक पौष्टिक कुरालाई सञ्चार गर्छ अरे। अनि आमामा भएको खाने पौष्टिक कुराहरू मात्र होइन, आमाले जे सोच्छ, जे हेर्छ, त्यही कुराहरू नि त्यो नानीभित्र नि त्यो अम्बिलिकल कर्डबाट नि आहार मात्र होइन, क्यारेक्टर्सहरू बग्न थाल्छ अरे। अनि त जब गर्भधारण, एउटा स्त्रीले गर्भधारण गर्छ, उसलाई एकदमै खुसी राख्नुपर्ने कुरा, पोजिटिभ, सकारात्मक कुराहरू विचार गर्ने कुराहरूको सल्लाह डाक्टरले परामर्श दिने गर्छन्। अनि धेरैहरूले, धेरै एउटा अनुसन्धानमा भनेको कुराहरूमा मैले सुनेको, धेरैले चाहिँ के गर्छ अरे भन्दाखेरि नि असल पोस्टर्सहरू हेर्छ अरे नानीहरूको, किनभने नानी त्यस्तै हुनुपर्छ। त्यहाँ त्यो अम्बिलिकल कर्डबाट नि आहार मात्र सञ्चार हुँदैन, तर क्यारेक्टर्स पनि सञ्चार हुन्छ। लभ चाहिँ परमेश्वरसँगको सिद्ध लभले चाहिँ नि उहाँको सिद्धतालाई नि तपाईँ मेरो जीवनभित्र उहाँको राइचियसनेसलाई नि तपाईँ मेरो जीवनभित्र नि त्यो कर्ड हो लभ। तपाईँ मेरो फर्स्ट लभ चाहिँ परमेश्वर हुन आवश्यक छ, जसले चाहिँ तपाईँ मलाई नि उहाँको क्यारेक्टर्सलाई नि सञ्चार गर्न थाल्छ। बिस्तारै नि बिस्तारै तपाईँले म नि परमेश्वर जस्तो सोच्न थाल्छौँ। तपाईँले नि कोही बेला तपाईँले आफूलाई एक्जामिन गर्नुहुन्छ, ओ म त यस्तो थिएन त, म त रिस्सा मान्छे, कसैले के भन्यो भने नि हात उठाइहाल्ने, ओ म थुतुना बजाइहाल्ने, कहाँ हो म, कहाँ हो म हार्ने मान्छे, जेसुकै होस् न असलै कुरालाई बङ्गाएर भए पनि मै भयङ्कर भन्ने कुराहरू नि त्यो क्यारेक्टर्सहरू नि बिस्तारै तपाईँले के हुन्छ भने, ओ म त यस्तो व्यक्ति थिएन त, म त चुप लागेर बस्नै नसक्ने, आज त कस्तो मुखै बजाउन सकेन त, मुख खोल्नै सकेन, मैले उसलाई उत्तरै दिन सकेन, के भएको थाहा छ तपाईँलाई? त्यसो नि परमेश्वरको क्यारेक्टर्सले तपाईँले मेरो जीवनभित्र उहाँको राइचियसनेस, उहाँको धार्मिकता तपाईँले मेरो जीवनभित्र नि त्यो सिद्धता पनि भित्र नि सञ्चार हुन सुरु गर्दैछ। वाउ, हालेलुया। तपाईँले परमेश्वर जस्तो सोच्ने व्यक्ति हुँदैछ, परमेश्वर जस्तो बोल्ने व्यक्ति हुँदैछ। परमेश्वरको धार्मिकता तपाईँको जीवनभित्र बिस्तारै बिस्तारै पोजेस गर्दैछ। सिद्धताको बन्धन चाहिँ त्यो हो, त्यो इन्टिमेसी हो। अनि इन्टिमेसीको बाँध्ने डोरी लभ। तपाईँले छेउको साथीलाई भनिदिनुहोस् त, प्रेम भनिदिनुहोस् त। प्रेम भनेको चाहिँ नि मस्किँदा I love you भन्ने एउटा मिठो सेन्टेन्स मात्र होइन। तर नि आज संसारले नि लभलाई चाहिँ I love you भन्ने एउटा सेन्टेन्सलाई मात्र बनाइदियो। तर लभ is a chord, त्यो एउटा डोरी हो जसले तपाईँले मलाई नि परमेश्वरसँगको इन्टिमेसीभित्र, सिद्धताको बन्धनभित्र लान्छ। अनि जब त्यो हामी लभमा, प्रेममा, त्यो बन्धनभित्र जब जोडिन थाल्छ नि, उहाँको राइचियसनेस, उहाँको सिद्धता, उहाँको क्यारेक्टर्स तपाईँले मेरो जीवनभित्र बग्न सुरु हुन्छ। बिस्तारै मण्डली नि कस्तो हुन्छ भन्दा नि परमेश्वर जस्तो बनिन थाल्छ। हामी उहाँ जस्तो हुन थाल्छौँ। उहाँको ज्योतिहरू नि तपाईँले म भित्र ट्रान्सफर हुन थाल्छ, हस्तान्तरण हुन थाल्छ। बिस्तारै नि तपाईँले म भित्र परमेश्वरको ज्योति चम्किन्छ। हालेलुया। परमेश्वरको ज्योति बोकेर तपाईँले म हिँड्न थाल्छौँ। मैले त्यो लेडीको नाम बिर्सेँ, अस्ति साधुजीले लिँदै हुनुहुन्थ्यो, तिनजना व्यक्तिकोमा एउटा लेडीको नामलाई लिँदै हुनुहुन्थ्यो। मलाई कसैले सहायता गरिदिनुहोस् त। ल, त्यहाँनिर एकजना लेडीको नाम छ, उहाँले वर्णन गर्नुभएको छ 18 सेन्चुरिजतिरको त्यो लेडी आउनुभयो अरे। तपाईँलाई थाहा छ त्यो लेडीको बारेमा मैले अध्ययन गर्दै गर्दाखेरि नि केही छोटो अध्ययन गरेँ। उसको जीवनमा चाहिँ मान्छेले देख्दाखेरि नि साँच्चै नै त्यो ज्योतिले नि यस्तो ढाकेको देख्थे अरे। त्यसरीको त्यो दिदीको जीवनमा एउटा राउन्ड ज्योतिको सर्कल नि उसको शरीरभित्र नि देखा पर्थ्यो अरे। बिस्तारै भित्र उसले नि ज्योति बोक्न थाल्छ। परमेश्वरको ज्योति यासार, स्वर्गीयको ज्योति यासार। के तिमीहरूलाई थाहा छैन तिमीहरू संसारका ज्योतिहरू हौ? के तिमीहरूलाई थाहा छैन संसारको ज्योतिहरू हौ? परमेश्वरले ज्योति भन्नुभयो। ओ, उहाँले त्यसै भन्नुभएको होइन, हेभेल्स लगाएर हिँड्नु भनेको होइन, ट्युबलाइट जिउभरि लगाएर हिँड्नु भनेको होइन, तर लाइट, परमेश्वरको स्वर्गीयको ज्योतिलाई तपाईँले मैले बोकेर हिँड्छौँ भने तपाईँले मेरो जीवनबाट परमेश्वरको ज्योति रिफ्लेक्ट हुन सुरु गर्छ। आमेन, हालेलुया। हरेक तपाईँले मेरो रहन सहनमा, बोलीमा, विचारमा ओ परमेश्वरको ज्योति त्यहाँ प्रकट हुन थाल्छ। त्यति मात्र होइन नि, म आज यो भन्न चाहन्छु, परमेश्वरले तपाईँले मलाई प्राकृतिक लिटरल्ली त्यो ज्योतिहरू पनि परमेश्वरले तपाईँको जीवनबाट नि रिफ्लेक्ट गर्नुहुन्छ।
आमेन, आमेन।
त्यो ज्योतिभित्र नि, त्यो ज्योतिले नि तपाईँको जीवनभित्र नि रोगहरूलाई नि आउन दिँदैन। तपाईँलाई थाहा छ रे थेरेपी भन्छ नि, रेमाहरू भन्छ नि, त्यो चाहिँ नि ज्योतिको कुरा गरेको हो। तपाईँ नि म भित्र यस्तो ज्योति हुन्छ, त्यो ज्योतिले नि लास्ट डेजमा नि मण्डली नि आरोग्यपनमा उभिन्छ। कोही पनि दुष्ट आत्माले नि तपाईँ नि मलाई नि आक्रमण गर्न सक्दैन। श्राप, तपाईँको विरुद्धमा बोलेको श्रापहरूले नि तपाईँ नि मलाई नि, तपाईँ नि म भित्र त्यो बस्नै सक्दैन, किनकि तपाईँ नि म परमेश्वरको ज्योतिले फुल भएका हुन्छ, भरिएका हुन्छ। म तपाईँलाई भनिदिएँ, तपाईँ नि म नि भोको रहँदा पनि मर्दैनौँ, भोको रहँदा पनि मर्दैनौँ। किनकि तपाईँ नि म भित्र परमेश्वरको ज्योति हस्तान्तर भइसकेको हुन्छ। 2:26, मैले भुल गरेन भने म हेरिहालौँ। जेनेसिस, उत्पत्ति 23, मानिसले भने, यो त मेरो हाडको हाड र मासुको मासु हो, तिनलाई स्त्री भनिनेछ, किनभने तिनी पुरुषबाट निकालिएका थिए। आदमले हवाको विवरण दिँदैछ यहाँ। उसले जे देखे नि त्यो कुरो भन्दैछ। उसले कहिले नदेखेको अर्को व्यक्तिलाई देख्दैछ। अनि त्यो चाहिँ हवा थियो, त्यो चाहिँ उसको शरीरबाटको थिए। वास्तवमा नि हवा र आदम नि सेपरेसन नै थिएन, दुईवटा शरीर थिए, तर उनीहरू वान थिए। अनि उसले यसो हेर्दै गर्दा नि के देख्यो भन्दा हाडको हाड, मासुको मासु देखेका छ। भनिन्छ त्यति बेला त्यो समय नि मानिस नि रगतले होइन, रगतको कुरै गरेका छैन, ज्योतिले जिउँथे। जबसम्म उनीहरू पापमा पतन भएन नि, तबसम्म उनीहरू त्यो लाइटमा, ज्योतिमा अनन्तता थियो। रोग थिएन, चिन्ता थिएन, फिक्री थिएन, भोक थिएन, तर परमेश्वरसँग नि उनीहरू घनिष्ठतामा रहिरहन्थे। परमेश्वरले अदनको बगैँचालाई बनाउनु भयो नि, अनि अदनको बगैँचा चाहिँ उहाँले आफ्नो हातले गोड्नुभयो भनेर भनेका छ। जुन शब्दलाई चाहिँ यादा भन्ने शब्दलाई प्रयोग गरेका छ। अनि यादा चाहिँ त्यो सम्बन्ध हो, घनिष्ठता, एकबद्धता। वाउ, त्यो एउटा सम्बन्ध, एउटा यस्तो त्यो सेपरेटै गर्नु नसक्ने एउटा घनिष्ठता। अनि यादा चाहिँ वर्सिप, आराधना भन्ने त्यो शब्दलाई प्रयोग गरेको छ। उहाँले यादा गर्नुभयो, उहाँले आराधना गर्नुभयो, एउटै बनाउनु भयो, नो सेपरेसन। जति उहाँको नजिक हुन थाल्छौँ नि, जति उहाँको नजिक आउन थाल्छौँ नि, जति उहाँको नजिक हुन थाल्छौँ नि, उहाँको फुल, उहाँको पूर्णता अनि फुल क्यारेक्टर्स, राइचियसनेस, धार्मिकता भनेको अर्थ चाहिँ उहाँको चरित्र तपाईँले मेरो जीवनमा आउन थाल्नु। तपाईँले म उहाँको चरित्रतामा कम्प्लिट हुँदै जान्छौँ। आमेन। आधी कल्चो होइन, कम्प्लिट हुँदै जान्छ। वाउ, वाउ, हालेलुया। पहिलो यूहन्ना 4:12 देखिको 14 तपाईँले लेखिराख्नुहोस्। पहिलो यूहन्ना 4:12 देखिको 14 पदलाई तपाईँले लेखिराख्नुहोस्। म पढिराखेको छु, तपाईँले लेख्नुहोस् या पाउनु भने तपाईँले खोल्नु पनि सक्नुहुन्छ। त म छिट्टो पढिराखेको छु। पहिलो यूहन्ना 4 को म 16सम्म, 14 देखिको 16सम्म पढिराखेको छु, 13 देखिको, 12 देखि म पढिरहेको छु। परमेश्वरलाई कसैले कहिले देखेको छैन। यदि हामीले एका अर्कालाई प्रेम गर्यौँ भने परमेश्वर हामीमा रहनुहुन्छ र उहाँको प्रेम हामीमा सिद्ध भएको छ। उहाँले हामीलाई आफ्ना आत्मा दिनुभएको हुनाले हामी यो जान्दछौँ कि हामी उहाँसँग रहन्छौँ। 13 पदमा फेरि पढिराखेको छु। उहाँले हामीलाई आफ्ना आत्माबाट दिनुभएको हुनाले हामी यो जान्दछौँ कि हामी उहाँमा रहन्छौँ। कसमा रहन्छौँ? उहाँमा। उहाँ को हुनुहुन्छ? परमेश्वरमा। हामी कोसँग रहन्छौँ? परमेश्वरसँग रहन्छौँ, उहाँमा रहन्छौँ र उहाँ हामीमा रहनुहुन्छ। अनि परमेश्वर हामीसँग रहनुहुन्छ। हामीले देखेका छौँ र गवाही दिन्छौँ कि पिताले आफ्नो पुत्रलाई संसारको मुक्तिको रूपमा पठाउनु भएको छ, जसले, 15 पद पढिरहेको छु, जसले येशूलाई परमेश्वरको पुत्र हुनुहुन्छ भनी स्वीकार गर्छ, त्यसमा परमेश्वर वास गर्नुहुन्छ र उहाँ चाहिँ परमेश्वरमा। यसरी हामीप्रति भएको परमेश्वरको प्रेम हामी जान्दछौँ र विश्वास गर्दछौँ। परमेश्वरको प्रेम हामी जान्दछौँ र विश्वास गर्दछौँ। लभ, किनभने प्रेम चाहिँ त्यो डोरी हो, जुन डोरीले चाहिँ परमेश्वरको घनिष्ठताभित्र हामी बाँधिएका छौँ। अनि त्यो घनिष्ठताले तपाईँले मेरो जीवनभित्र उहाँको राइचियसनेसलाई ल्याउँदछ। हामी उहाँमा रहनु भन्ने कुरा चाहिँ अङ्ग्रेजीमा अबाइड, अबाइड भन्ने शब्दलाई प्रयोग गरेको छ। अनि ग्रिकमा यसको अर्थ चाहिँ के भनिन्छ? ग्रिकमा चाहिँ कुन शब्दलाई प्रयोग गरेको छ भने मेनो भन्ने, MENO, मेनो भन्ने शब्दलाई प्रयोग गरेको छ। जसको अर्थ चाहिँ कसरी व्याख्या गरेको छ भने, हामी त्यसको अर्थ चाहिँ कसरी बुझ्छौँ भने, ग्रिकको इन्टरप्रिटेसनमा कुनै एउटा व्यक्ति वा वस्तु अर्को व्यक्ति वा वस्तुसँग रहने सम्बन्धलाई दर्शाउँछ। कुनै एउटा वस्तु अर्को वस्तुसँग या कुनै एउटा व्यक्ति अर्को व्यक्तिसँग रहने कुरालाई दर्शाउँछ। अर्थात् कसैसँग रहिरहनु, उहाँसँग एकतामा रहनु। हेर्नुहोस् त, कसैसँग रहिरहनु, एकतामा रहनु, अनि हृदय र मनको इच्छा शक्तिमा उहाँसँग एक भइरहनु। हृदय र मन र इच्छा शक्तिमा उहाँसँग एक भइरहनु। जसै चाहिँ मेनो, अबाइड, परमेश्वरसँग रहनु, प्रेममा परमेश्वरसँग रहनु भन्ने कुरालाई मेनो अथवा ग्रिकले यो शब्दको अर्थलाई दर्शाउँछ। आमेन, हालेलुया। बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ? परमेश्वरसँग हामी, हाम्रो मन पनि उहाँसँग रहनु पर्यो। हाम्रो हृदय, हाम्रो इच्छा अनि शरीर। हेर्नुहोस्, शरीर पनि भेरी इम्पोर्टेन्ट। यसैले नि पहिलो यूहन्नाको किताबमा मसँग तपाईँले पहिलो यूहन्नाको किताब 1 अध्यायको 7 या 6 हुनुपर्ने, म यहाँ पढिरहेको छु। 6, 7। तर उहाँ ज्योतिमा हुनुभए झैँ यदि हामी पनि ज्योतिमा हिँड्छौँ भने एका अर्कासँग हाम्रो सङ्गति हुन्छ र उहाँको पुत्र येशू ख्रीष्टको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्छ। तपाईँ कतिजना ज्योतिमा हुनुहुन्छ भनिकन विश्वास गर्नुहुन्छ आज यो दिउँसो? हालेलुया। हात उठाउनुहोस् त, हात उठाइदिनुहोस् त। वाउ। हामी ज्योतिमा छौँ, हामी परमेश्वरसँग, हामी ज्योतिमा हिँडडुल गर्छौँ भने नि हाम्रो सङ्गति कोसँग हुन्छ अरे? हजुर? अहो, अलिक बाइबल राम्ररी पढ्नुहोस् है, कोसँग? परमेश्वरसँग हामी छौँ भने कसरी देखाउँछ? यहाँ के भन्दछ? क्लियर हेर्नुहोस् है, यहाँ पनि हामी क्लियर छैनौँ, हामी कन्फ्युजन छौँ। यहाँ हेर्नुहोस् त के भन्दछ? हाम्रो सङ्गति एका दुस्रोमा हुन्छ भनेको छ। हो, परमेश्वरसँगको सम्बन्ध छ, तर त्यो ज्योतिमा, परमेश्वरको ज्योतिको अघि मैले कुरा गरेँ, हामी ज्योतिमा हिँड्छौँ। उहाँको ज्योति परमेश्वरसँग जोडिएको कारण हामीसँग उहाँको ज्योति छ। ज्योतिमा हामी हिँड्न सुरु गरेका छौँ। उहाँको ज्योति हामीमा रिफ्लेक्ट हुँदैछ भने अब हाम्रो सङ्गति कोसँग हुन्छ?
कोसँग हुन्छ भनेको छ? हेर्नुहोस् त, राम्ररी पढिकन 7 अध्यायमा कोसँग हुन्छ भनेको छ? एक अर्कासँग। It's a physical, यो चाहिँ शारीरिक। यहाँ अघि मेनो भन्ने शब्दमा हाम्रो शरीरसँग पनि हामी शारीरिक रूपमा पनि हामी एका दोस्रोसँग जोडिरहन्छौँ, रहिरहन्छौँ भनेको छ। यसैले नि तपाईँ नि मेरो सङ्गति कोसँग हुँदो रहेछ? फिजिकली पनि एका दोस्रोमा हुन आवश्यक छ। किन हामीलाई फेलोसिप चाहिन्छ? किन मण्डलीभित्र आउन आवश्यक छ? किन हामी एका दोस्रोसँग प्रार्थनामा जुट्न आवश्यक छ? ल्याभिस प्रभु तपाईँको उपस्थितिमा छु भनेर हुँदैन। मेरो तपाईँसँग परमेश्वर घनिष्ठता ल्याभिस छ भनेर मात्र हुँदैन। त्यसले नै अर्को ठाउँलाई देखाएका छ, अर्को दृष्टिकोण। हेर्नुहोस्, हामी एउटा पर्सपेक्टिभमा मात्र नि हामी बढ्छौँ, एउटा ठाउँमा मात्र बढ्छौँ हामी। मैले अस्ति बुधबारको दिनमा भनिराखेको थिएँ, मत्ती 7:7 पदमा भनेछ, माग म तिमीहरूलाई दिनेछु, खोज तिमीहरूले पाउनेछौ। हामी त्यो पाउने माग्ने कुरालाई मात्रै हेरिरहेको छौँ, तर अर्को ठाउँमा यस्तो पनि लेखेको छ, देऊ त तिमीहरूलाई दिनेछ। दिए भने पो परमेश्वरले मागेको कुरोमा हामीलाई दिन्छ। जब परमेश्वरको राज्यभित्र नि तपाईँले जे कुरो इन्भेस्ट गर्नुहुन्छ नि, तब पो परमेश्वरले दिनुहुन्छ त। परमेश्वरको राज्यमा नि हामीले हाम्रो टाइम, हाम्रो भक्ति, आराधना, हाम्रो लभ, हाम्रो सङ्गतिलाई हामी इन्भेस्टै गर्न चाहँदैनौँ। तर प्रभु मेरो घरमा आशिष दिनुहोस्, मेरो छोराछोरीमा आशिष दिनुहोस्। 20 वर्ष बितिसक्यो, बुढेसकाल लागिसक्यो, छिप्पेर भेडाहरू हिँड्नै नसक्ने देख्नु भएको छ नि, होइन? बढेर यत्रो यत्रो गोसखानको छेउछेउमा भएको तपाईँले कुकुरहरूलाई देख्नु भएको छ? त्यो काट्यो, त्यो गोसखानको, त्यो झरेको, त्यो अचानक खुर्किएको, त्यो खाँदा खाँदा यस्तो पुस्टेको हुन्छ, अलिकति हिँड्दा पनि थ्याक्लाक्क बस्छ। हलचल गर्नै सक्दैन। धेरैचोटि नै हामी पुस्टेका मात्रै छौँ, केही पनि कामै लाग्दैन। त्यो लाइगेसन गरेको कुकुरहरूलाई हेर्नुहोस् न, पशुहरूलाई यस्तो पुस्टिन्छ, कामै लाग्दैन। प्रभु मलाई आशिष दिनुहोस्, मलाई आशिष दिनुहोस्, आशिष दिनुहोस्, आशिष दिनुहोस्। पुष्टिराखेका छौँ तर कामै नलाग्ने। त्यहाँदेखि के गर्छ अरे पुस्टेको? मैले यशैयाको किताबमा 13 अध्यायमा हुनुपर्ने, यो मेरो त्यो होइन, तर परमेश्वरले मलाई छट्टै दिनुभयो, मलाई सहायता गर्नुहोस् है। मैले यहाँ चाहिँ लेखेको छुइनँ नोटमा, तर पवित्र आत्माले नि त्यो इन्साइट दिँदै हुनुहुन्छ। 23 या 13 अध्यायमा के भनेको छ भने नि, तिनीहरू मोटा भएको पशुहरूले नि अरू कमजोरहरूलाई खाने भइसकेका छौँ हामी। मोटाएको, यति साह्रो मोटाएको कमजोरहरूलाई खाइदिने भयो। नो, किनभने हामीले दिन नै जानेनौँ, दिनु नै जानेनौँ। हामीले दिनु भन्ने कुरा चाहिँ नि पैसा रुपियाँ मात्र बुझ्यौँ। अन्त के हुन्छ भने हामी यस्तो बनिएको छौँ, चर्च आउँदैन, भेटी चाहिँ पठाइराखेको हुन्छ। प्रभुसँगको सम्बन्ध चाहिँ छैन, तर भेटी चाहिँ पठायो भने, भेटी पठायो भने आमामा पुरा आशिष भयो। यहाँ कोही बेला त यहाँ आउँछ, भेटी मात्र दिएर आमामा यस्तो सज्जन आएर भेटी सट्टा हालेर सेवा सङ्गति छैन गयो। अब भेटी हाल्यो आशिष भयो भने जस्तो। हामीले दिने कुरो चाहिँ भेटीलाई मात्रै हेऱ्यौँ। तर त what about your heart? तपाईँको हृदय परमेश्वरलाई कति दिँदै हुनुहुन्छ? आज यो कोठाभित्र नि यति साह्रो भिड छ, तर हृदय चाहिँ परमेश्वरलाई खोज्ने हृदय चाहिँ कम्ती छ। परमेश्वरलाई सँग जोडिएको मन चाहिँ थोरै छ। देऊ त म तिमीहरूलाई दिनेछु। एउटा पाटालाई खालि हेऱ्यौँ, अर्को पाटालाई चाहिँ हामीले हेरेनौँ। त्यसरी नै हामीले नि परमेश्वरसँगको सम्बन्धको एउटा पाटालाई मात्रै हेऱ्यौँ। हामी त एक्सट्रिम है, एक्सट्रिम, एक्सट्रिम, एक्स्ट्रा एक्सट्रिम अहिले अब अझै ट्रिपल एक्स भनेको जस्तो 4XL भनेको जस्तो प्रभुसँग त्यो आयो। तर what about अरूसँग सङ्गति? यहाँ के भन्छ, तिमीहरूको सङ्गति कोसँग हुन्छ अरे? कोसँग हुन्छ? हजुर, अरूसँग। हाम्रो सङ्गति अरूसँग हुन्छ। तपाईँले मेरो सङ्गति अरूसँग कस्तो छ? के हामी अपोलोसको, पावलको, ग्रिक, यहुदी, फुक्का, पुरुष, स्त्री, अझ पनि हामी त्यो वार्ताहरूमा छौँ? अझ पनि हामी त्यो कुराभित्र छौँ भने नि हामी अन्धकारमै छौँ, हामी ज्योतिमा हिँडेका छैनौँ। बाइबलले भन्छ उहाँ ज्योतिमा हुनु भए झैँ यदि हामी पनि ज्योतिमा हिँड्छौँ भने एका अर्कासँग हाम्रो सङ्गति हुन्छ। मेनो जसको अर्थ छ नि तपाईँले म फिजिकल एउटा व्यक्ति शारीरिक रूपमा अर्को व्यक्तिसँग म जोडिनु भन्ने कुरालाई दर्शाउँछ। पाहा कतिजनाले देख्नुभएको छ? पाहा भनेको चाहिँ भ्यागुताको एउटा प्रजाति हो। भ्यागुता त देख्नु भएको छ नि होइन? तर त्यो पानीमा हुन्छ, त्यसको चाहिँ फिन हुन्छ। अनि त्यो चाहिँ भ्यागुता जस्तो खस्रो भ्यागुताको प्रजाति हो त्यो, र त्यो खस्रो हामीले देखेको जस्तो हुँदैन। अनि त्यो पाहाहरू चाहिँ एउटा मेडिसिनल भ्यालु छ भनिकन मान्छेहरूले पक्रिन्छ पनि, खान्छ पनि, मिठो पनि हुन्छ। तर अब यो बोल्दै गर्दाखेरि चाहिँ अब म यो पनि भन्न चाहन्छु, अब संरक्षण पनि गर्नुपर्छ है। अहिले चाहिँ अब पाहा मार्नु दिँदैन। एक समय पाहा पुरा मारिन्थ्यो, यहाँनिर एक पुल दुई पुल भन्छ, त्यहाँतिर अब हामी केटाकेटी हुँदाखेरि पुरा पाहा मार्नु जान्थ्यो ठुला ठाला दाजुहरू। अनि हामी पनि कोही बेला यसो रहर लागेर जान्थ्यो। अनि के भन्थ्यो भने कहानी भन्थ्यो, पाहाले चाहिँ के हिर्काउँछ है भन्थ्यो, कसरी हिर्काउँछ जस्तो लाग्थ्यो। अनि पाहाले चाहिँ यस्तोमा यस्तो त्यो मन पाहा भन्छ, त्यो चाहिँ एकदमै बलियो हुन्छ। अनि त्यसको चाहिँ यहाँनिर त्यो हड्डीको जस्तो यस्तो जुरुरुरु परेको खस्रो खस्रो हुन्छ। अनि त्यसले चाहिँ चेपिदियो भने नि औँला पनि फुटाइदिन्छ है भन्थ्यो। अनि कतिजनाले कथा भन्थ्यो, यहाँ थुप्रो डाली त झन् अब त्यस्तो कथाहरू थुप्रो छ। पाहा पक्रिन जाँदाखेरि चाहिँ त्यो सनग्लास लगाएर पाहाहरू यसरी बसिराखेको कथाहरू थुप्रो छ। अब तपाईँ यहाँ डालीको हुनुहुन्छ भने थाहा छ, अब त्यो यति भन्दा बुझिहाल्नुभयो। अनि त्यो पाहालाई चाहिँ नि, पाहालाई पक्रिनु गाह्रो पर्छ, चिप्लो हुन्छ। तर नि ठन्डा महिनाको समयभित्र तपाईँ पाहाको शिकार गर्न जानुहुन्छ भने त्यो चाहिँ कुरोमा बसेको हुन्छ, ढुङ्गाको मुनि मुनि बसेको हुन्छ। अनि तपाईँले त्यो ढुङ्गाको मुनि ठन्डा महिनाको समयभित्र चाहिँ एउटा पाहा खोज्नुहुन्छ भने नि तपाईँले एउटा होइन, तर एउटा तपाईँले ढुङ्गा मुनि एउटा पाहा देख्नुहुन्छ भने त्यहाँ थुप्रो पाहा पाउनुहुन्छ। किन भन्दाखेरि ठन्डा महिनामा चाहिँ उनीहरूले एका दोस्रोमा तातोको लागि चाहिँ नि उनीहरूले सबै टालिएर बसेको हुन्छ, तिनवटा चारवटा पाँचवटा टालेर बसेको हुन्छ। अनि एक समय धेरै वर्ष अगाडिको कुरा हो, म त्यो सन्दकपुको माथितिर त्यो एउटा सामानदिङको उतातिर खोलाहरू छ, अनि त्यो खोलामा पाहा मार्नु गयो, हिउँ पर्दै थियो। आज 10-12 वर्ष अगाडिको कुरो हो जस्तो लाग्छ मलाई, मैले भुल गरेन भने, या 8-9 वर्ष अगाडिको कुरा हो, होइन 10-12 वर्ष पुगेछ। एउटा ढुङ्गा पल्टाएको सातवटा चाहिँ पाहा चाहिँ यसो डल्लो परेर बसेको रहेछ। अनि मैले कहिले पनि त्यो पाहा शिकार गर्नु अब धेरै नगरेको, र अब त्यो अनुभव चाहिँ कमी नै थियो। अनि त्यो दिन चाहिँ पाहा मार्नु चाहिँ थुप्रो त्यहाँ भएको मान्छेहरू गएको, अनि म चाहिँ उनीहरूलाई पाहा मार्नु चाहिँ रमिता हेर्न गएको खासमा। तर त्यो पल्टाउँदा चाहिँ यति साह्रो निक्ल्यो, त्यो पाहा पक्रिने मान्छेहरू चाहिँ गमबुट लगाएर त्यो पानीको त्यो बुटहरू लगाएर, त्यो रेनकोट लगाएर, हातमा के के गरेर चाहिँ झोलाहरू बोकेर गएको, एउटा पक्रेको छैन, आधी घन्टा भइसक्यो। तर त्यो एउटा पल्टाउँदा चाहिँ यस्तो सातवटा निक्ल्यो। म चाहिँ अत्तालेर चाहिँ के गरेको छु, चाप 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 सोचेँ, सातवटा पक्री पठाएको छु। अनि तिनीहरूलाई खिसी पनि गरेँ मैले, हेर तिमीहरूको हन्टिङ गर्ने उयसहरू चाहिँ भाइब चाहिँ तिमीहरूकोमा छ, तर मैले पक्रेँ भनेर खिसी पनि गरेँ। त्यो दिन चाहिँ 12वटा पक्रेछौँ हामीले, मजाले पकाएर खायौँ, मिठो भयो।
अनि म के भन्दैछु भन्दाखेरि नि, त्यो जाडोको समयभित्र नि उनीहरूलाई एका दोस्रोको खाँचो परेको थियो तातो हुनको लागि। तपाईँ मेरो जीवनभित्र पनि नि एका दोस्रोको सङ्गतिले चाहिँ एका दोस्रोलाई नि हरेक शिथिल भएको अवस्थाभित्र नि परमेश्वरले परमेश्वरको उपस्थितिको तातोपन, न्यानोपन परमेश्वरले साट्न चाहनुहुन्छ। यसैले तपाईँ मेरो जीवनभित्र नि एका दोस्रोसँग हाम्रो सङ्गति कस्तो छ? कि अझै पनि फुक्का छ हामीसँग? कि अझै पनि हामीसँग अपोलोसको छ? कि अझैसम्म हाम्रोसँग पावलको कुराहरू छ? यस्तोसम्म मैले देखेको छु, यिनीहरूसँग हाम्रो प्रार्थनाको ढाँचै मिल्दैन भन्नेको कुराहरू सुनिराखेको छु। हो, प्रार्थनाको म त्यो आयामलाई म कदर गर्छु, प्रार्थनाको एउटा आयामको कदर म गर्छु, पक्कै पनि म कदर गर्छु। तर त्यसको अर्थ यो होइन कि तपाईँले म सङ्गतिदेखिको विच्छिन्न हुनु र तपाईँले मैले चाहिँ नि तपाईँले मेरो सम्बन्धलाई नि सङ्गतिलाई चाहिँ ब्रेक गर्नु चाहिँ होइन। घनिष्ठताले नि एका दोस्रोसँग पनि परमेश्वरले रहनुपर्ने कुराहरू सिकाउँछ। एका दोस्रोको कमजोरीपनहरूलाई सहनुपर्ने, सम्झौता र सहनुमा त फेरि फरक छ है। अब यो पनि बुझ्नुपर्छ, सम्झौता गर्नु मिल्दैन, तर सहनु। येशूले नि उहाँको सेवाकाईभित्र नि थुप्रो व्यक्तिहरूसँग डिल गर्नुभयो, अनि ती मध्येमा नि पापीहरूसँग पनि येशूले डिल गर्नुभयो। मर्कुस 19 अध्यायमा नि जक्कै भन्नेसँग नि येशूले डिल गरेको एउटा त्यहाँ सत्य घटना छ, कथा होइन, त्यो सत्य घटना हो। अनि ऊ चाहिँ महसुल उठाउने थियो, अनि शारीरिक रूपमा ऊ पुड्को थियो। अनि महसुल उठाउने भनेको अर्थात् चाहिँ ट्याक्स कलेक्टर, जसको त्यो समयमा ट्याक्स कलेक्ट चाहिँ नि कसो गर्थ्यो भन्दाखेरि कसैकोबाट मैले कसैलाई पैसा रुपियाँ दिएको छु भने नि उसले त्यसको सुदसँगै उसले फिर्ता दिनु पर्थ्यो। अनि त्यो चाहिँ अन्यायपूर्वक उसले लिने गर्थ्यो र महसुल उठाउनेहरूलाई त्यो जमानामा एकदमै गैर अनि पापीको रूपमा नै हेर्ने गर्थ्यो भने नि यो व्यक्ति आज पापी एउटा व्यक्ति, एउटा भिक्टिम व्यक्ति थियो। तर येशू नै त्यो बाटो भएर आउँदै गर्दाखेरि नि जक्कैस भिडहरूको कारण अनि पुड्को कारण भएको कारणले गर्दा नि यीशुलाई हेर्ने रहर हुँदा पनि नि हेर्न नसक्दाखेरि अर्को ठाउँ पुगिकन उसले के निधो गर्यो भने म अन्जिरको बोटमा भएर चढेर भए पनि म येशूलाई आज हेर्ने नै छु, म येशूलाई हेर्ने नै छु भनिकन उसले निर्णय गरे। अनि ऊ अन्जिरको बोटमा चढेका छ। अनि येशू ख्रीष्ट अन्जिरको बोटको नेर आइपुगे। अनि येशू जक्कायसलाई अन्जिरको रुखमाथि चढिराखेको देखे अनि भने, जक्कै ओर्लेर आऊ। उहाँले नि एउटा पापीसँग नि पापको उसको कुरासँग सहने कुरालाई गरिराखेका छ, सम्झौता गर्नु चाहिँ गरेका छैन, तर सहिदिएका छ। यदि नि येशू ख्रीष्टले नि त्यो दिन उसको कमजोरीपनलाई, उसको पापसँग उसले सही डिल नगरेको भने त्यो दिन जक्कै अनि जक्कैको घरले उद्धार नै पाउने थिएन। सम्झौता गर्नु र सहनुमा फरक छ। हामी सहनु छोडिसकेका छौँ, होइन त? सहनु छोडिसकेका छौँ। अनि हामी के गर्छौँ भने हामी न्याय गरी पठाउँछौँ। रोमी 8:1 पदले भन्दछ, अब ख्रीष्ट येशूमा हुनेहरूलाई कुनै दण्डको आज्ञा छैन, जो परमेश्वरको वचन अनुसार हिँड्दछ।
जब तपाईँ एउटा व्यक्तिसँग सङ्गति गर्न थाल्नुहुन्छ नि, त्यो दिन येशू जक्कैसँग सङ्गति गर्न चाहनुभयो। एउटा एउटा सङ्गतिले नि त्यो दिन नि उहाँ जक्कैको घरमा जाने प्रस्तावले नि त्यो घरले उद्धार पायो। येशूले भन्नु भएन, तिमीले यो गरेको छौ, तिमीले यति ठग्यौ, हिसाबको चिट लिस्ट दिएन। तर जसै उसले नि येशू ख्रीष्टले भन्नुभयो, आज तिम्रो घरमा मलाई जानु छ। जसै म पुगेँ नि, जक्कैले आफै नै उसको जीवनको हरेक कुरालाई नि उदाङ्गो गर्न थाल्यो। अनि उसले भन्न सुरु गर्यो, येशू प्रभु, मैले अन्यायपूर्वक लिएको छु, म त्यसलाई दोगुना फर्ता दिन्छु, दोगुना फिर्ता दिन्छु। कसैबाट मैले यति लिएको छु भने म यति फर्काइदिन्छु। उसले त्यो कुरालाई गर्न थाले। आज नि तपाईँ नि म नि त्यस्तो व्यक्तिहरूसँग जब तपाईँ नि म डिल गर्छौँ नि, त्यो प्रेजेन्सले नि तपाईँले मैले तैँले भुल गरिस्, तँ यस्तो छस्, प्रार्थना गर्नु पनि जान्दैनस्, ओ तँ यस्तो छस् भन्नु परेन। तर त्यो उसँगको सङ्गतिले मात्र नि उसको जीवनको हरेक कुरालाई नि बाहिर सर्फेसमा आउन दियो भने त्यो घरले उद्धार पाउन सक्छ। आज म तपाईँलाई भनिदिउँ, मेन हो अबाइड, उहाँसँगको सम्बन्ध, उहाँसँग रहने कुराले चाहिँ तपाईँले मेरो जीवनभित्र अनि एका दोस्रोभित्र एउटा आशिषमय कुरालाई लिएर आउँदछ। यूहन्ना 13को 34 पद तपाईँले लेखिराख्नुहोस्। पहिलो यूहन्ना 14को 12 पद अघि हामीले हेऱ्यौँ। यूहन्ना 13को 34 पद तपाईँले लेखिराख्नुहोस्, या कसैले पाउनुभयो भने तपाईँले खोलिकन पढिदिन सक्नुहुन्छ। Yes, Lord.
एउटा नयाँ आज्ञा म
एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिँदैछु।
दिँदैछु, तिमीहरू एक अर्कालाई प्रेम गर।
तिमीहरूले एक अर्कालाई के गर अरे?
प्रेम गर।
प्रेम गर।
तिमीहरूसँग मैले जस्तो प्रेम गरेको छु,
तिमीहरूसँग मैले जस्तो प्रेम गरेको छु,
तिमीहरूले पनि एक अर्कालाई त्यस्तै प्रेम गर।
तिमीहरूले पनि एक अर्कालाई त्यस्तै प्रेम गर। आमेन, हालेलुया। घनिष्ठताले नि, परमेश्वरको प्रेमले नि, त्यो प्रेम चाहिँ नि अर्कोसँग बग्ने ठाउँभित्र लाँदछ। आमेन, हालेलुया। अरूलाई पनि आफूलाई जस्तो प्रेम गर्ने पनि डिमान्ड पनि गर्दछ, माग गर्दछ। अनि त्यो चाहिँ के भन्नुभयो भन्दाखेरि नयाँ आज्ञा भन्नुभयो। म तिमीहरूलाई एउटा नयाँ, हेर, म तिमीहरूलाई नयाँ आज्ञा दिँदैछु, तिमीहरूले एक दोस्रालाई प्रेम गर जसरी मैले तिमीहरूलाई प्रेम गरेको छु। वाह, घनिष्ठताले नि, वाह, एका दोस्रालाई प्रेमको डिमान्ड गर्दछ। वाह, प्रेम भनेको अर्थ चाहिँ सुमसुमाउनु मात्र होइन, यो पनि म भनिदिउँ। प्रेम चाहिँ सुमसुमाउनु मात्र होइन। अस्ति मलाई कसैले भन्दै थियो, सुँगा सुङ, ठुङ्गा ठुङ अनि रुङ्गा रुङ हुन्छ अरे। तीन प्रकारको स्टेज आइपुग्छ अरे। मजा लाग्यो मलाई। ठुङ्गा ठुङ पनि लभ हो। आमेन। तपाईँले मैले नि कसैको गल्तीलाई बताउनु पनि it's a love. तर तपाईँले गल्ती देखेर पनि तपाईँले मैले गल्ती बताएन भने चाहिँ नि त्यो चाहिँ कपटीपन हो, त्यो चाहिँ अप्रेम हो, घृणा हो। म कोहीचोटि परिवारमा भन्छु नि, माया गर्ने, माया गर्ने। अनि म अस्ति आयानलाई मैले भन्दै थिएँ, माया चाहिँ के हो भन्दाखेरि नि, तिमीलाई म माया गर्छु त तिमीलाई नराम्रो कुरा खानु दिँदिनँ, जङ्क फुड खानु दिँदिनँ। मलाई रिसायो उसले, जङ्क फुड खानु दिएन अरे, अनि माया गर्दैन अरे। अनि मैले, म तिमीलाई माया गर्छु, त्यो जङ्क फुडले तिम्रो भुँडी बिग्रिन्छ, तिम्रो लिभर बिग्रिन्छ, अनि तिमी मर्छौ एक दिन, तिमी बिमार हुन्छौ, त्यसै कारण पो म खानु दिँदिनँ, त्यो चाहिँ मेरो माया हो भनेर उसलाई मैले बताएँ। तपाईँले मैले नि मायाको अर्थ चाहिँ यो होइन कि गलत मार्गमा डोराउनु भनेको होइन। तपाईँले मैले नि हप्काउनु सक्नु पनि it's a love हो। आमेन, हालेलुया। गलत कुरोको सहभागी नभइदिनु पनि it's love. हामीले लभलाई चाहिँ के हेऱ्यो भन्दाखेरि नि, लभ चाहिँ नि सुमसुमाउनु, पुलपुलाउनु, गलत चाहनाहरूभित्र नि सहभागी भइदिनु, त्यो मात्र लभलाई हेऱ्यौँ, माया गर्दैन हामी। हेर्नुहोस् न, नानीहरूको त अब सिम्पलली उनीहरूले लभ त त्यो मात्र बुझेको हुन्छ नि त। तर तपाईँ म हुर्किएका छौँ। हुर्किएको व्यक्तिको प्रेम चाहिँ कस्तो हुन्छ भन्दाखेरि नि, पहिले यूहन्ना 3:16 पदले भन्छ, जसरी ख्रीष्टले अरूको लागि आफ्नो जीवन दियो, त्यसरी तिमीले पनि अरूको लागि जीवन दिन सक्नुपर्छ। That is love. त्यो चाहिँ लभ हो, त्यो चाहिँ प्रेम हो। Wow, wow, हालेलुया। यूहन्ना 17:21 पद। तपाईँले अब म चाहिँ लेखिराख्नुहोस् ल, म अब रेफरेन्स मात्रै दिन्छु। यूहन्ना 17:21, यूहन्ना 14:21, 23 अनि 15:7। म फेरि भन्दैछु, यूहन्ना 17:21, 14:21 अनि 23, 15:7, 9 अनि 12 15को, एफिसी 5:2, होशे 11:4, लुका 10:38 देखिको 42। लेख्नुभयो? पाइसक्नुभयो? लेखिसक्नुभयो? फेरि म दोहोऱ्याउँदैछु, यूहन्ना 17:21, 14:21 अनि 23, 15:7, यूहन्ना 15:9 र 12, 9 देखिको 12, एफिसी 5:2, होशे 11:4, लुका 10:38 देखिको 42, 38 to 42, यूहन्ना 17:23। ल, त्यो चाहिँ घनिष्ठता हो। तब पो तपाईँ नि म नि वचनलाई दाबी गर्ने मान्छे मात्र हुँदैनौँ, तर तपाईँ नि म नि परमेश्वरको शक्ति, अथोरिटीभित्र उभिनु सुरु थाल्छ। अधिकारमा तपाईँ नि म हिँड्न थाल्छौँ। मिचिएको अवस्थादेखिको, थिचिएको अवस्थादेखिको नि तपाईँ नि म नि प्रभुत्वको अवस्थाभित्र, सामर्थ्यलाई प्रकट गर्ने अवस्थाभित्र, सामर्थ्यलाई उद्घोषणा गर्दै सामर्थ्यमा उभिनु सुरु गर्दै गरेका हुन्छौँ। हुरी र बतासले पनि तपाईँले मलाई त्यति बेला डगमगाउँदैन। शत्रुहरूको बिचमा परमेश्वरले तपाईँले मेरो लागि भोजको मेजलाई तयार गर्नुहुन्छ। तेलले, अभिषेकले नि तपाईँले मेरो तेलको अभिषेकले नि, नयाँ अभिषेकले नि तपाईँले मेरो शिरबाट बग्न थाल्छ अनि कचौराहरू भरिन थाल्छ। भलाइ र कृपा नि तपाईँको लागि पछ्याउँछ। तपाईँले मलाई खेद्दा पनि केही हुँदैन। मलाई अहिले पनि थाहा छ, 2002को कुरा हो या 3को कुरा हो। म कालिम्पोङमा थिएँ। एउटा व्यक्तिले नि मार्नु आउँथ्यो, छुरी लिएर केटाहरू पठाउँथ्यो। रात दिन ढुङ्गा हिर्काउने, सङ्गति भयो कि त नि ढुङ्गा हिर्काउने। 10 बजी सेवा लाग्थ्यो। छप्परको यस्तै कोठा थियो, छप्परको घर थियो, अनि त्यहाँनिर हामी सङ्गति गर्थ्यौँ सिटिङ रुममा। ढुङ्गा हिर्काउनु सुरु गर्थ्यो। एक दिन त उसले एउटा जवान केटालाई छुरी लिकन नि पठाएछ। अनि दैलो घचाडेर, भत्काउला जस्तो घचाडेर भित्र पस्यो। अनि म अत्तालेर निक्लेँ, के भएछ भन्दाखेरि नि त्यो केटा आएर छेउमा आएर नि छुरी लिएर नि कापेको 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 कापेको, यत्तिकै काप्यो, केही पनि बोल्नु सकेन। अनि त्यो भाइको हातलाई मैले च्याप्प समातेँ, छुरीलाई मैले तानेँ अनि ठ्याक्क राखिदिएँ। के पनि भनेन उसलाई, प्रतिक्रिया पनि गरेन, के पनि भनेन, गएर गयो। नेक्स्ट टाइम आयो, फेरि पनि बुडुरु दुई तिनजना लिएर कुदेर आयो। अनि त्यति बेला चाहिँ मैले भने, ल आज चाहिँ मलाई मार्ने रहेछ जस्तो मलाई लाग्यो। सानो कोठेबारीमा सिमरायो यसो छान्दै पो थिएँ कि न के गर्दै थिएँ। अनि मैले सोचेँ एटलिस्ट म कि चाहिँ भाग्छु या उसले प्रहार गर्दै गर्दा भन्ने कुरा मैले त्यति बेला कल्पना गरेँ। तर नजिकमा आइकन नि के गर्नुभयो भन्दाखेरि नि त्यो व्यक्तिले चाहिँ च्याप्पै मेरो खुट्टा समातेर त रुनु थाल्यो। अन्त मलाई नानी नानी मसँग जाउँ न अरे। अनि उहाँको घर लग्यो। अनि उहाँको घरमा लाँदा त के भएछ भन्दा उसको भान्जीले पोइजन खाएछ। पोइजन खाएर सबै अवस्थामा फिसै फिस भएको रहेछ। अनि दलिदिइराखेको रहेछ, चिच्याइराखेको थियो, रोइराखेको थियो, माहौलै अर्को थियो। अनि के भन्यो भन्दाखेरि नि, नानी प्रार्थना गरिदिनुहोस् न, जसै त्यो लेडी नै अचेत अवस्थामा छ, त्यो लेडीको लागि नि टाउकोमा हात राखेको जस्तो प्रार्थना गरेँ नि, बाख्रा उफ्रेको जस्तो चुरुप उफ्रे एकैचोटि सबै तर्स्यो। म पनि तर्सेँ, हेर्नुहोस् है, म पनि तर्सेँ। अनि बाहिर गयो, अनि बाहिर जाँदा निलो डल्लै पोइजन चाहिँ निलो भमिट गरेँ। यति साह्रो गनायो, कति दिनसम्म मैले मासुै खानु मन लागेन। शत्रुहरूको सामुन्ने परमेश्वरले भोजको मेचलाई तयार पार्नुहुन्छ। प्रभुले गर्नुहुन्छ भनेको मात्रै त्यो वचन मात्रै दाबी होइन, रियल हुन दिनुभयो। वाह, रियल हुन दिनुभयो। भोकै बस्दा पनि कहिले पनि नि भुँडी कराएन, मरेन, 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 अर्ग्यान्सहरू फेलियर भएन। डिभाइन एनर्जी परमेश्वरले दिन थाल्नुभयो। वाह, वाह। 2017 को एउटा घटना बताउन चाहन्छु म। कालिम्पोङमा भर्खर बम हिर्काएको थियो, थानामा बम हिर्काएको छ भनिकन नि पुरा त्यति बेला 144 लागिराखेको थियो। अनि धेरै समय र धेरै समयको प्रार्थना बादमा नि हामी 17 जनाको टोली चाहिँ त्यहाँनिर जानुपर्छ भनिकन धेरै समयदेखि हामीले तयार गरिराखेको थियो। अनि थुप्रोले सल्लाह दियो, यहाँ यस्तो भइरहेको छ, त्यस्तो भइराखेको छ। सल्लाह नराम्रो थिएन, किनभने उहाँले हामीलाई वास्ता गर्नुहुन्थ्यो। तर परमेश्वरको आवाज थियो, परमेश्वरको आवाज थियो। 17 जनालाई लिइकन नि बिहान 5 बजी, बिहान 5 बजी हामी यहाँबाट हिँड्न सुरु गऱ्यौँ। त्यति बेला 105 दिनको बन्द थियो। बेलुकी चाहिँ लगभग हामी 6:30तिर हामी कालिम्पोङको सहर आइपुग्ने एउटा ठाउँमा आइपुग्यौँ। अनि त्यहाँनिर मान्छेहरूले भन्न थाल्यो, कहाँ गएको तिमीहरू, यत्रो भिड थाहा छैन, 144 लागेको छ, सुट एन्ड साइड अर्डर गरेको छ, त्यहाँनिर जोही पनि हिँड्छ, सुट गरिदिन्छ। थुप्रो आवाजहरूले भनिराखेको छ। तर नि त्यो आवाजहरूले नि हामीलाई केही प्रभाव परेको छैन। एउटा आवाजले भन्दैछ, परमप्रभु परमेश्वर, परमप्रभु परमेश्वरको आवाजले भन्दैछ, गो गो, जा जा जा। थाहा छैन, हामी हिँड्यौँ। अनि कति बेला हामी त्यहाँ एम्बुस राखेर बसेको या के भन्छ त्यो एउटा टेक्निकल टर्ममा थाहा छैन मलाई, त्यो बसेको प्रहरीहरूको बिचबाट नि कति बेला छिरेछ किन थाहा छैन। उता पुगिसकेपछि नि मान्छेहरूले हामीलाई देखेर तर्स्यो, यति साह्रो डरायो, कसरी तिमीहरू छिर्यो, कुन बाटो आयो, कहाँबाट छिर्यौ? ए यहाँ सुरेन्द्र छ, सुरेन्द्र कति दिनको फास्टिङमा थियो, एउटा ठाउँमा लडे पनि हो। त्यहाँ पुगिकन नि हामीले के चाल पाउनु नि, हामीलाई देख्दै देखेन। अमेरिकीहरू जसरी अन्धो तुले नि, उनीहरूलाई परमेश्वरले नि अन्धो तुलाइदिनु भयो। हामी परमेश्वरको शक्तिलाई घोषणा गर्दै त्यही बाटोबाट हिँडेर गयौँ। कसैले केही पनि रोकेन भने, देखेन भने वचन यथार्थ भयो, यथार्थ। परमेश्वरले तपाईँले मलाई त्यो ठाउँभित्र लाँदै हुनुहुन्छ। वाह, आउनुहोस्, म यतिमा बन्द गर्न चाहन्छु। म नि परमेश्वरको इन्टेन्स प्रेजेन्सलाई यो कोठाभित्र थाहा गरिरहेको छु। आउनुहोस्, हाम्रो आँखालाई एकैछिन हामी बन्द गरौँ। म यहाँभन्दा अगाडि जान चाहदिनँ। परमेश्वरले मलाई यही भन्दै हुनुहुन्छ, तपाईँ बाँच्ने खाँचोदेखि तपाईँले मलाई नि ख्रीष्टको शक्तिको प्रभुत्वभित्र परमेश्वरले तपाईँले मलाई लाँदै हुनुहुन्छ। आउनुहोस्, हाम्रो आँखालाई बन्द गरौँ।
डराउँदै गरेको मनमाथि परमेश्वरले विजय दिँदै हुनुहुन्छ। चिन्ताले भरेको जीवनहरूमा परमेश्वरको पिसलाई परमेश्वरले ल्याउँदै हुनुहुन्छ। तपाईँले म त्यो पिसमा हामी जान्छौँ। मलाई केही कुरोको घटी हुँदैन, हामी त्यति बेला अब भन्न सक्छौँ त। परिवार भत्ताभुङ्ग भइराखेको होला, यहाँ सङ्गति त्यहाँ सङ्गति, यसो गर्दा पनि उपवास बस्दा पनि हुन्छ कि, सेवा सङ्गति राख्दा पो हुन्छ कि भइराखेको होला। यी सबै कुरालाई पन्छ्याउनुहोस्। तर परमेश्वरले आज तपाईँको परिवारको बतासलाई शान्त गराउँदै हुनुहुन्छ। Wow. Shabaraka thoro shandara lava katira lava. Yes, Lord. परमेश्वरले अधिकार दिनुभन्दा अगाडि मण्डलीलाई उहाँको सिद्धताको बन्धनभित्र उहाँले राख्न चाहनुहुन्छ। अधिकारहरू गहिरिँदैछ यति बेला। भोलिको भविष्य के होला भनिकन तपाईँ नै चिन्तित हुनुहुन्छ। धमिलो अवस्थामा तपाईँ हुनुहुन्छ होला, कहाँ जाउँ, कसो गरौँ, के गरौँ, निसासिराख्नु भएको होला, छाती दुख्छ। तर नि परमेश्वरले तपाईँलाई क्लियरिटीको ठाउँभित्र, स्पष्टताको ठाउँभित्र लाँदै हुनुहुन्छ। के हो स्पष्ट? के हो? बाइबलले भन्छ, म तँलाई त्याग्दिनँ, म तँलाई छोड्ने छुइनँ। सारा स्वर्ग र पृथ्वी टलेर जान्छ, तर जगतको अन्तसम्म म तँसँग हुनेछु। परमेश्वरले तपाईँलाई त्यो ठाउँभित्र लाँदै हुनुहुन्छ। Yes, thank you, Lord. Yes, Lord. Wow, hallelujah. Shabarakato. Yes, Lord. Hallelujah. उहाँको घनिष्ठताभित्र हामी जाउँ। यति बेला उहाँको घनिष्ठताभित्र जाउँ। अझै अझै हामी उहाँसँग जोडिने सुरु गरौँ त्यो सिद्धताको बन्धनभित्र। यस, म यति बेला डर हट्दै गरेको देख्दैछु। जति तपाईँ त्यो घनिष्ठताभित्र जाँदै हुनुहुन्छ, तपाईँको जीवनको डरहरू हटिँदैछ। त्यो डर भविष्यको डर हुन सक्छ, मृत्युको डर हुन सक्छ, भविष्यमा म के गरौँ, म के गर्न सक्छु भन्ने डर हुन सक्छ, मेरो छोराछोरीको डर, तपाईँको छोराछोरीको डर, मेरो छोराछोरी कस्तो हुन्छ होला, के हुन्छ होला, एवं तपाईँको प्रपर्टीको डर, स्वास्थ्यको डर होला, लोग्नेको डर होला। त्यो घनिष्ठताले नि त्यो डर, शत्रु ल्याएको डरहरू हटिँदैछ यति बेला। बिग्रिँदो परिस्थिति र संसारको स्थितिहरू देख्दै गर्दा, लडाइँ झगडा अनिकालहरू तपाईँले देख्दै गर्दा नि तपाईँ डराउँदै हुनुहुन्छ होला। परमेश्वरले त्यो डरलाई नि त्यो घनिष्ठताभित्र नै हटाउँदै हुनुहुन्छ। Yes, thank you Lord. त्यो डरहरू हट्दैछ यति बेला।
तपाईँ जवान छोराछोरीहरू हुनुहुन्छ, तपाईँ पढिकन या पढ्दै हुनुहुन्छ या मैले काम पाउँछु कि पाउँदिनँ, त्यो डर, त्यो डर। तपाईँ रोगी हुनुहुन्छ होला, तपाईँ डर हुनुहुन्छ होला, ला मेरो रोग कहिले निको हुने? परमेश्वरले डरलाई हटाउँदै हुनुहुन्छ। मैले के देखिरहेको छु नि, एउटा पछि अर्को नि त्यो किल्लाहरू नि, शत्रुले तपाईँको जीवनभित्र यस्तो गाडेर राखेको किल्लाहरू नि र गढहरू उख्लिँदै गरेको म देखिराखेको छु। यस, त्यो चिन्ताको डरहरू निक्लिँदैछ, फिक्रीको किल्लाहरू निक्लिँदैछ, भविष्यको छोराछोरीको डरहरू निक्लिँदैछ। Yes, yes, Lord. Shabarakatoro shandarabaha. Yes, Lord. Hallelujah. Yes, Lord. परमेश्वरले तपाईँलाई बाँच्नुपर्ने अवस्था, साँघुरो अवस्थादेखिको अधिकारको फराकिलो अवस्थाभित्र लाँदै हुनुहुन्छ, सामर्थ्यको फराकिलो अवस्थाभित्र लाँदै हुनुहुन्छ। त्यो साँघुरो मनहरू नि परमेश्वरले सानो मनहरूलाई ठुलो बनाउँदै हुनुहुन्छ। Yes, Lord. अन्धकारहरू हटिँदैछ यति बेला। म के देख्दैछु भने अन्धकारहरू हट्दैछ, उज्यालोले तपाईँको जीवनलाई छुवाउँदैछ, उज्यालो प्रकाश तपाईँको जीवनभित्र चम्किँदैछ, तपाईँको परिवारभित्र चम्किँदैछ। तपाईँले गर्दै गरेको हरेक सिद्ध कामहरू माथि अनि हातको परिश्रमहरू माथि नि परमेश्वरले ज्योतिलाई ल्याउँदै हुनुहुन्छ। तपाईँको वंशमा, तपाईँको छोराछोरीमा, तपाईँको स्वास्नीमा, लोग्नेमा, तपाईँको परिवारभित्र नि परमेश्वरले ज्योतिलाई ल्याउँदै हुनुहुन्छ। तपाईँको परिवारहरू नि अन्धकारमा बसिराखेका थिए होला, कहिले मिल्न सकेन, कहिले सोचेको जस्तो भएन, तर परमेश्वरले नि ज्योतिलाई ल्याउँदै हुनुहुन्छ। वाह, हालेलुया। अझ हामी जोडिँदै जाउँ, अझ जोडिँदै जाउँ। Thank you, Lord. सिब्रोन्दन महाशाखा थर महासेथेरेबे। जक्कैले जस्तो तपाईँको पुर्को अवस्थालाई तपाईँले देख्दै हुनुहुन्छ। तर आज परमेश्वरले तपाईँलाई नाउँ काटिकन बोलाउँदै हुनुहुन्छ। येशूले भन्नुभयो, जक्कै, ओर्लेर आऊ। आज परमेश्वरले तपाईँलाई भन्दै हुनुहुन्छ, तपाईँको परिस्थिति, तपाईँको पुर्कोपनलाई नहेर्नुहोस्। आज ओर्लेर आउनुहोस्, तपाईँको त्यो परिस्थितिबाट चाहिँ झर्नुहोस्। आज तिम्रो घरमा मलाई भोज गर्नु छ। Yes. Oh, thank you, Lord. Thank you, Jesus. येशूवा, तपाईँलाई धन्यवाद दिन्छु। येशूवा, तपाईँलाई धन्यवाद। येशूवा, धन्यवाद प्रभु। येशूवा, तपाईँलाई धन्यवाद। Yes, thank you, Lord. प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। महिमा, आदर, प्रशंसा तपाईँलाई चढाउँछौँ। येशू।